तपाईले कहिले यस्तो सोच्नु भएको छ? साँपले टोकेपछि पनि कोही बस्न सक्छ? कैदी भएर पनि परमेश्वरको काम गर्न सकिन्छ? आजको कथा हामीलाई देखाउँछ, परिस्थिति जस्तो सुकै होस्, परमेश्वरको योजना कहिले रोकिँदैन। क्रिश्चियन अभिवादन, जय मसीह। प्रभु येशू ख्रीष्टको अनुग्रह, प्रेम र शान्ति तपाई सबैसँग रहोस्। आज हामी बाइबलको शक्तिशाली अध्याय प्रेरित 28बाट एउटा अद्भुत घटना सुन्न जाँदैछौं। जहाज दुर्घटनापछि पावल र उनका साथीहरू एक टापुमा पुगे। त्यो टापुको नाम थियो माल्टा। त्यहाँका मानिसहरू दयालु थिए। उनीहरूले आगो बालेर सबैलाई न्यानो दिए। पावलले दाउरा हाल्दै गर्दा अचानक एउटा विषालु साँपले उनको हातमा टोक्यो। त्यो देखेर मानिसहरूले भने, यो मानिस पक्कै अपराधी हो, त्यसैले न्यायले उसलाई मर्न दिँदैन। तर पावलले साँपलाई आगोमा फालिदिए र उनलाई केही पनि भएन। मानिसहरू अचम्ममा परे। पहिले उनले उनलाई अपराधी ठाने, तर पछि भने, यो मानिस त परमेश्वरको मानिस रहेछ। त्यसपछि पावलले टापुका प्रमुख पुब्लियुसका बुबालाई प्रार्थना गरेर निको पारे। यसपछि धेरै बिरामीहरू आए र सबै निको भए। केही समयपछि पावलहरू रोमतर्फ लागे। रोम पुगेपछि पावल कैदी भए पनि उनलाई घरमै बस्न दिइयो। त्यहाँ उनले यहुदी अगुवाहरूलाई बोलाए र येशूको बारेमा सुसमाचार सुनाए। कसैले विश्वास गरे, कसैले अस्वीकार गरे। तर पावलले 2 वर्षसम्म निडर भएर परमेश्वरको राज्यको सन्देश सुनाइरहे, कुनै रोकावट बिना। मुख्य सन्देशहरू। 1. परमेश्वरले आफ्नो सेवकलाई रक्षा गर्नुहुन्छ। साँपले टोके पनि पावललाई केही भएन। जब परमेश्वरको योजना हुन्छ, कुनै खतरा अन्तिम हुँदैन। 2. परिस्थिति होइन, उद्देश्य महत्वपूर्ण हो। पावल कैदी थिए, तर काम रोकिएन। हाम्रो अवस्था जस्तोसुकै भए पनि हामी परमेश्वरको काम गर्न सक्छौं। 3. सेवा र विश्वासले मानिस परिवर्तन हुन्छन्। पावलले बिरामीहरूलाई निको पारे। हाम्रो जीवनले अरूलाई परमेश्वरतर्फ ल्याउन सक्छ। 4. सुसमाचार रोकिँदैन। कैदमा भए पनि पावलले प्रचार गरे। परमेश्वरको वचनलाई कसैले रोक्न सक्दैन। निष्कर्ष। प्रेरित 28 हामीलाई सिकाउँछ, परमेश्वरको योजना सधैँ पूरा हुन्छ। हामी जहाँ भए पनि उहाँको काम गर्न सक्छौं। डर होइन, विश्वासले जीवन बदल्छ। यदि तपाईलाई यो कथा मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस्, सेयर गरेर अरूलाई पनि आशीर्वाद दिनुहोस् अनि सब्स्क्राइब गर्न नभुल्नुहोस्।